म त हजुर गाउँघरकै ठिटो, कसैसित बोल्दिन नमिठो, क्या राम्रो तानसेन बाजाराको गीतका संस्थापक गायक बुद्धि सागर बस्यालजी हाम्रो माझ हुनुहुन्छ र आज हाम्रो सहयोग या पुम्दीकोट मन्दिर दर्शन गर्न आउँदाखेरिको हाम्रो एउटा मिलापमा उहाँसँग चर्चा र परिचर्चा, उहाँका सुपरहिट गीत आजभन्दा 20 वर्ष पहिलाका त उहाँको चाहिँ सानी नै थिएन, तर फेरि पनि बिचमा केही न केही ग्यापिङ रह्यो र बुद्धि सागरजी तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
हजुर, thank you very much. हजुरलाई स्वागत छ पोखरामा।
जय हो, जय हो। बुद्धिजी, वास्तवमा तपाईँको गीत पक्कै एउटा मन छुने र एउटा लोक पारखी जो लोगोंको मनमा मस्तिष्कमा आज 20औं वर्ष बितिसकेपछि पनि तपाईँहरूको गीत अहिले पनि त्यो सुनौँ सुनौँ र कहिलेपालि बिहा शादी फङ्सनमा गीत गाएको हामीले सुन्छौँ र अहिले मैले पनि खैर हालमा पनि तपाईँको गीत सुनेको देखिरहेको छु।
हजुर,
त्यो अवस्था हुँदा पनि तपाईँ यो गीतबाट किन पछि पर्नुभयो?
यो त पछि परेको छैन, त्यो पछि नपरेकै कारणले हजुरले चाहिँ सम्झिराख्नु भएको छ।
हजुर
र मैले चाहिँ बच्चाको गीत थिरी थिरी बाबुदेखि लिएर होइन बुढेसकालैमा जस्ता बच्चादेखि वृद्धसम्मका सबै गीत गाइसकेँ, माया प्रीतिका गीत पनि गाइयो।
हजुर हजुर। हाम्रो खेम आचार्यजी पछि नआउनुहोस्, तपाईँ पनि यहाँ हाम्रो स्वागत छ है, यहाँ अघि नजिक आउनुहोस्।
अनि अब यति धेरै गीत गाइएछ कि अब तिनै गीतलाई अब अहिले नयाँ गीत गर्ने भन्दा पनि तिनै गीतहरूलाई अलिकति पछि रेकर्ड गर्ने, फेरि रि-रेकर्ड गर्ने प्लान छ।
हजुर हजुर
र यतिखेर हामी चाहिँ विशेष गरी नेपालको संस्कृति, जुन नेपालको धर्म र प्रकृति, संस्कृति र प्रकृति, यो दुईटा चिज चाहिँ नेपालको जस्तो म नर्थ अमेरिकामै 20 वर्ष बसेँ, पृथ्वी प्रायः सबै ठाउँमा घुमियो टुरिस्ट एरियामा, र यो हाम्रो संस्कृति र प्रकृति यहाँ जस्तो संसारमा कहीँ पनि रहन्छ।
हजुर
त्यही चिजलाई हामीले चाहिँ प्रचार प्रसार गर्ने क्रममा, यसलाई ब्रान्डिङ गर्ने क्रममा त्यतातिर लागिरहेको छु म। आजभोलि भजनमा अलिकति मस्त लाग्छ आफूलाई, आनन्द हुन्छ, त्यतातिर लागिरहेको कारणले गर्दाखेरि अलिकति गीत छायामा पऱ्यो हो,
बिल्कुल। बुद्धिजी, वास्तवमा तपाईँको गीतमा कोही पालि यो अहिलेको समाजमा अहिले खासमा छोरीहरू मिल्न अलि गाह्रो भएको जस्तो बिहामा अहिले पहिलाभन्दा अहिलेको अवस्थामा अलिकति हुन्छ। त्यसो हुँदाखेरि आमा बुवाले छोरा ल्याएर बुहारी घरमा खाँचो छ, अहिले साह्रै खाँचो छ, तर अहिले खाँचोमा खोज्दा अहिले कमजोर परेको छ।
साह्रै खाँचो छ।
यो अवस्थालाई कसो भन्नुहुन्छ?
हे कुरा साँचो छ छोरा तिमीले ल्याइहाल बुहारी साह्रै खाँचो।
अलि तेज।
मैले गाएको गीत हो यो चाहिँ, करिब 22-23 वर्ष भयो होला।
हजुर
अब मैले आफ्नो मेरो जिन्दगीमा कलाकारहरू आफ्नो गीतभन्दा अरूको गीत गाइदिन्छन्, मैले अरूको गीत गाएँ, आफ्नो गीत गाउनु सकेको छैन अहिलेसम्म। हजुर, त्यही भएर
बिल्कुल। अहिले हाम्रो खासमा नेपालको परिदृश्य देख्दा, नेपालको राजनीति देख्दा, नेपालको गायक क्षेत्रमा कोही कोसिस जारी छ, नयाँ उभरता कलाकारहरूले पनि धेरै कोसिस गरिरहेका हुन्छन् र तपाईँले नवयुवक गायककारलाई के सन्देश दिनुहुन्छ?
अब गीत सङ्गीत भन्ने चिज आर्ट एउटा समाजमा धेरै परिवर्तन ल्याउन सक्ने एउटा माध्यम हो, मिडियम हो। र त्यसले गर्दाखेरि आर्ट सिर्जना गर्दाखेरि एउटा छोटो पपुलारिटीको लागि मात्रै केही समयको लागि भाइरल हुने चलन छ नि त।
हजुर हजुर
अब हाम्रो कुनै समय यस्तो थियो कि त्यतिखेर गीत सुनेर मान्छे फ्यान हुन्थ्यो अथवा मान्छेको मनमा बस्ने हुन्थ्यो भने अहिले भिडियो हेरेर बन्ने चलन छ।
हजुर
र भिडियो त विभिन्न खालको एक्टिभिटिज गरेर पनि भाइरल हुन सकिन्छ, भइरहेछन्। त्यसले गर्दाखेरि गीत सङ्गीतलाई चाहिँ अलिकति ध्यान दिनु होला, कलाकारितालाई ध्यान दिनु होला, छोटो एकैछिनको चर्चालाई मात्रै ध्यान नदिनु होला भन्छु मैले। र विशेष गरी यो कलामा साधना हुनुपर्छ। जस्तै ध्यान हामी योग गर्छौँ, मेडिटेसन गर्छौँ, त्यस्तै खालको साधना पनि चाहिन्छ जस्तो लाग्छ। सिकेर आउनुभयो भने राम्रो हुन्छ, त्यही सजेसन हो। नत्र अहिले त अहिलेका भाइ बहिनीहरू धेरै ट्यालेन्ट पनि हुनुहुन्छ, उहाँहरू धेरै जानकारी संसार देखिराख्नु भएको छ। जुन हाम्रो बेलामा हामी नेपालमा बसेर अमेरिकाको आर्टिस्टहरूको धेरै कुरा हामी हेर्न पाइन्थेन, उहीँ जानु पर्थ्यो होइन। अन्त अहिले त संसारभरिमा के भइरहेछ सबै कुरा हेर्न पाइन्छ नि त। एउटा गाउँमा बसेर पनि एउटा सानो फोनले सबै चिज अहिले हामीले जुन गरिरहेका छौँ भनिसकेपछि टेक्नोलोजीलाई पनि ख्याल गर्दै जे रियल चिजलाई नबिर्सनु होला भन्छु।
बहुत बहुत धन्यवाद बुद्धि सागरजी।
हस् हस्।
र हाम्रो माझ हुनुहुन्छ नेपाल जनता पार्टीका वरिष्ठ उपाध्यक्ष र अब भविष्यका अध्यक्ष पनि हुन सक्नुहुन्छ, उहाँ जो छ खेम आचार्यजी हुनुहुन्छ।
जी।
खेमजी, वास्तवमा नेपालको परिदृश्यमा मठ मन्दिर या यहाँको एउटा तपोभूमि नेपाललाई भनिन्छ र ऋषिमुनिको भूमि कहीँ न कहीँ आधुनिकरणमा आउँदाखेरि अबको नयाँ नेपालमा कहीँ न कहीँ त्यो व्यवस्था राम्रो हुँदै जाँदा पनि जो वास्तविकता जो शक्तिपीठहरू थिए त्यो कमजोर पर्दै गए, त्यसलाई के भन्नुहुन्छ?
अब यस्तो छ, अब नेपाल मूलत देवभूमि हो, यो ऋषिमुनिको भूमि हो।
हजुर
यहाँ नै तपाईँको चाहिँ वेदलाई लिपिबद्ध गरिने काम गरियो।
हजुर हजुर हजुर
यहाँ नै हजुरको चाहिँ विभिन्न किसिमका सन्त महन्तदेखि लिएर साधकहरूको जन्म भयो।
हजुर
बिचमा चाहिँ यो यस्तो पुण्यभूमि तपोभूमि हुँदाहुँदै पनि यहाँ चाहिँ विविध कारणले गर्दा, आर्थिक कारण, अहिलेको चाहिँ सामाजिक सांस्कृतिक अतिक्रमण, यी कारणहरूले गर्दाखेरि चाहिँ केही धुमलिए जस्तो देखिएको चाहिँ हो, तर त्यो धुमलिएर चाहिँ त्यो धमिलोले चाहिँ यो जुन सङ्लोपन छ, नेपालको जुन आइडेन्टिटी छ, त्यो चाहिँ त्यति चाँडै निमुठिएर अथवा त्यति चाँडै चाहिँ उ भएर जाने अवस्था छैन, किनकि यो भगवान् पशुपतिनाथको देश हो।
हजुर हजुर हजुर
पद पदमा पाइला पाइलामा यहाँ चाहिँ ज्योतिर्लिङ्गहरू छन्। यहाँ चाहिँ पद पदमा चाहिँ यो माटो नै नेपालको त वास्तवमा माटो नै चन्दन हो। यो धरती नै यस्तो पवित्र हो। यो दुनियाँमा काहीँ पनि यस्तो खालको पवित्र भूमि छैन, दर्शन छैन, जहाँ चाहिँ विश्वका सबैभन्दा अग्ला 14वटा हिमालहरूमध्ये 8वटा हिमाल यसैमा पर्दछन्। फेरि पहाड यसैमा छ, त्यसभन्दा तल आएर फेरि समतल भूभाग यसैमा छ। 38-40 डिग्रीदेखि लिएर -30सम्म 50 डिग्रीसम्मको भूभाग के अरे मौसम पनि यही देशमा छ। त्यस कारणले संस्कृति पनि संसारमा हेर्ने भने विश्वलाई हामीले हेऱ्यौँ भने कस्तो छ भन्दाखेरि संस्कृति चाहिँ एउटै संस्कृति, एउटै परम्परा, एउटै भाषाको चाहिँ भूभागहरू भएका राज्यहरू पनि छन्। तर नेपाल यस्तो देश हो, यति हामी सानो कन्ट्री भन्छौँ, थोरै पपुलेसन भन्छौँ, 3 करोडको जनसङ्ख्या भएको, तर यो चाहिँ कस्तो अद्भुत हो भने यहाँ 136 जाति, जाति भनेर छुट्टै जाति होइन, जसको चाहिँ आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो चाहिँ कल्चर छ, आफ्नो कुल छ, परम्परा छ, अलग अलग छुट्टा छुट्टै संस्कृति भएको यो बहु सांस्कृतिक राष्ट्र।
बिल्कुल बिल्कुल। मैले अर्को चाहिँ तपाईँ पुग्दीकोटमा आउनुभएको छ। पुग्दीकोटको आफैमा एउटा अपार विशाल एउटा शान्तिमय र विशाल भगवान् शिवजीको मन्दिरमा आएको तपाईँ दर्शन गर्नुभयो। यो पर्यटक क्षेत्र पनि पोखरा रहेछ र यहाँको के छ कसो दुई शब्द राख्नुहोस्।
अब यो वास्तवमा मलाई पनि पहिला थाहा थिएन, यो आफैमा यो भूमि भनेको ऐतिहासिक भूमि रहेछ।
हामी हिँड्दै जाँदा पनि हुन्छ, हामी परिक्रमा गर्दै आउँ है।
यहाँ चाहिँ यो चाहिँ यस्तो भूमि रहेछ जुन भूमि चाहिँ तपाईँको आफैमा पनि यो पवित्र भूमि हो, जो चाहिँ एउटा गढी रहेछ होइन।
हजुर।
अब अहिले यसलाई चाहिँ यो गढीलाई चाहिँ अहिले चाहिँ यो मन्दिरको रूपमा चाहिँ परिणत गरेर चाहिँ यो अत्यन्तै पुण्य काम जसले गर्यो, जुन दाताहरूको प्रयासले यो बन्यो, यो आफैमा ऐतिहासिक र अलौकिक हो।
सुरजजी तपाईँ पनि यता आउनुहोस्। हजुर।
र यो अर्को चिज के हो त भन्दाखेरि यो यस्तो हाइटमा छ। अब पहिला गढीहरू भनेको
यो डमरू जो छ विष्णु प्रसाद बरालजीको सहयोगमा यहाँ बनेको भन्नुहुन्छ सायद हाम्रो अध्यक्षले।
अब यो डमरुको फेरि छुट्टै कहानी छ। यसको चाहिँ भनेको यो आध्यात्मिक पाटोमा हेर्ने हो भने यो चाहिँ ब्रह्माण्डको प्रतीक हो। यो ब्रह्माण्ड चाहिँ यसरी नै फैलिएको हुन्छ। यो डमरुको जुन आकार हो त्यसरी नै ब्रह्माण्ड फैलिएको हुन्छ। त्यस कारणले अब यो फेरि ऐतिहासिक के हो त भन्दाखेरि यो आफैमा पनि यस्तो स्थानमा छ जहाँबाट चाहिँ तल हेर्दाखेरि पोखरा चाहिँ यति रमणीय देखिन्छ, फेवाताल यति रमणीय देखिन्छ। त्यस कारणले यो आफैमा ऐतिहासिक ठाउँ हो। त्यसलाई अझ यो पुनः संरचना गरेर अझ महत्त्वपूर्ण यसको स्थानहरू दिएको छ।
यहाँ हजारौँ लोगोंका मान्छे, सैकडौँ मान्छेको सहयोग रहेछ यहाँ।
यहाँ चाहिँ सयौँ मान्छेहरूको चाहिँ उहरू छ यसमा।
सङ्घराज शर्माचार्य धेरैको सहयोग रहेछ, धेरैको नाम यहाँ यो मन्दिर बनाउनमा धेरै हजारौँ हजारको सहयोगबाट बनेको छ, एकबाट हुन्न। तर यहाँ चन्द्रकान्त बराल अध्यक्ष, उहाँकै रहपर, उहाँको विचार र उहाँको नेतृत्वले बनेको यो पुग्दीकोट मन्दिर सम्पूर्ण साथीहरू आउनुहुन्छ। सबभन्दा पहिला सुरजजी, उहाँ महासचिव हुनुहुन्छ। हाम्रो टिममा को हुनुहुन्छ त? नेपाल जनता पार्टीको टिमभित्र अध्यक्ष, तपाईँ वरिष्ठ उपाध्यक्ष, महासचिव को को के टिम छ?
हामी यो टिममा धेरै मान्छेहरू छौँ, देशभरिका साथीहरू छौँ। हामी अहिले चाहिँ यो जुन पोखरामा चलिरहेछ जुन ऐतिहासिक कोटीहोम हो, यो कोटीहोमको लागि आज हामी आएका छौँ।
को टिम?
सौभाग्यले हामी यहाँ दर्शन गर्न पनि आयौँ। अब हामी तुरुन्तै त्यसमा जान्छौँ। हामी सुरजी र म चाहिँ काठमाडौँबाट आएका छौँ आज र फेरि हामी बेलुका फर्कन्छौँ। हामी चाहिँ राजनीतिक रूपमा चाहिँ यो यात्राले हामीलाई चाहिँ, किनकि हामी संस्कृति र यो धर्मलाई समन्वय गरेर चाहिँ राष्ट्रलाई परम वैभवमा लानुपर्छ भनेर काम गर्दैछौँ। त्यस कारणले यसले पनि हामीलाई यी अनुभवहरूले पनि हामीलाई सपोर्ट गर्छ।
धेरै धेरै राम्रो खेमजी, हामीलाई एनबिआई न्युजलाई समय दिनुभयो र यहाँको खासमा धार्मिक, आध्यात्मिक र खासमा पोलिटिकल जो तपाईँहरूले यहाँ देखाउनु भयो, सुनाउनु भयो र हाम्रो आउने समय नेपाल कसरी बन्छ, नेपालका मान्छेहरूको नेतृत्वमा देश कसरी बन्छ र नेपालको प्रगति उन्नति कसरी हुन्छ तर्फ तपाईँहरूको राजनीतिक ध्येय हो र विचार पनि हो भन्दै हाम्रो एनबिआई न्युजबाट तपाईँहरूलाई बिदा लिन्छौँ। हस् त नमस्कार, जय हो भन्दै म अहिले यहाँ देखाउन चाहेँ खासमा अन्तिममा हाम्रो मन्दिरको पनि थोरै हाम्रो सबै साथीहरूले जो पुग्दीकोट आउनु भएको छैन उनीहरूले पनि यो देख्न सक्नुहुन्छ यही हाम्रो एनबिआई न्युजको मार्फत। यो पछिल्तिरको पुरै यहाँको जो छ नजारा पनि देखाएँ र हामीले यो 108 यहाँ शिवलिङ्गको घुम्नलाई चाहिँ घुम्ने रहेछ र हाम्रो जो छ यहाँ मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब निस्किने।
यो चन्द्रकान्त बरालजी र यो बराल फर्मले यसलाई बहुत ही विचार पुर्याएर सुरुवातमै कसरी भन्ने सम्भावना, कम सम्भावनालाई असम्भवलाई सम्भव बनाउनु भएको देखियो। किनभने यो पर्यटक क्षेत्र पोखरालाई धेरै योगदान यसले पुर्याएको छ, पुर्याउँछ पनि, भविष्यमा अझ पुर्याउँछ। र भगवान् शिवजीको यत्रो ठुलो मन्दिरको यो चाहिँ आफैमा एउटा अलौकिक छ। र यहाँ जो छ भगवान् शिवजीको शिवलिङ्ग र यहाँ हमेसा यहाँको जलाभिषेक भइरहन्छ। यहाँबाट अहिले यहाँ जलाभिषेक रोकिएको छ। अनि आफैमा एउटा अलगै छ मन्दिरको यहाँ पाटो देख्नु छ। यहाँ नागहरूको धाम यहाँ देखिएको छ, यो देखो सकिन्छ। र यहाँ जो छ हामीले भगवान्जीको गणेशजीले यहाँ जो छ शिवलिङ्गमा जो छ गरे नै अत्यन्तै राम्रो छ। यहाँ देख्न सकिन्छ पुरा यहाँ नागहरूको पनि यहाँ हामीले देखाउन चाह्यौँ। र सम्पूर्ण हेर्ने साथीहरू जो जो हुनुहुन्छ, हाम्रो सबै कुरा न्युज अथवा अरू कुरामा पनि देखाउँदा यहाँ मैले यो भित्र बन्द छ र पनि मैले यहाँबाट थोरै के कस्तो छ त भनेर हामीले यहाँ देखाउन चाहेँ। भित्रको अवस्था पनि भोलि बिहान आरतीका सामानहरू छन् र यहाँ शान्तिको लेभलको भोलि बिहान अब यहाँ पहिला ऋषिमुनिहरूका पनि विभिन्न फोटाहरू थिए, अहिले सायद रहन्छन् यहाँ सरसफाइ अथवा केही बनाउँदैछन्, बन्दैछन् हुनै होला भन्दै यहाँ आफैमा एउटा शान्तिप्रिय मनोरम भगवानको दर्शन र सामने माता लक्ष्मीको, दुर्गा माता, लक्ष्मी माता जे भने पनि उहाँको मन्दिरलाई पनि मैले यहाँबाट यसो जुम मार्फत देखाएँ। भारत माता की जय भन्दै नेपाल आमाको जय भन्न चाहेँ। नेपाल आमाको पनि दृश्य र भारत माता एउटै माता हुन् दुइटै। र यहाँ जो छ यो मन्दिर आफैमा एउटा अलौकिक जय हो जय हो जय हो भन्दै सम्पूर्णसँग म हेमन्त अधिकारी तपाईँहरूसँग म बिदा लिन्छु। जय हो भन्दै जय हो जय हो जय हो जय हो।